त्यो आवाज नसिद्धिँदै हामी त्यहाँ पुगेका थियौँ।
समाउन बङ्करमै
हो, बङ्करमै। झर भन्दाखेरि झरेर तल आइसकेपछि ड्याममै हानेको छ कि आर्मीले।
रुखबाट झरेर यो बिहान पख फेरि त्यो गाम ब्यारेकभन्दा बाहिर सर।
हो, बिहान पख बाहिर एकदम पर माथिपट्टि आलुहरू थियो, आलु लगाइएको थियो।
हजुर,
त्यो भित्र टेन्चबाटै गएर तिनीहरूको रेस्ट रुमहरू बनाएको छ यसमा।
अन्डरग्राउन्ड त्यो ब्यारेकमा है सर,
हो, अन्डरग्राउन्डमा। हो, आर्टलरी हतियारहरू कब्जा गरिसके पछाडि र एउटा मात्रै माथि घर थियो, त्यो घरमा केन्द्रित भए अन्तिममा।
अन्तिममा
त्यो पनि मेजरहरू लगायतको टिम केन्द्रित भयो, कमान्डर लेभलको।
कमान्डर लेभलको।
अरू त त्यो दगुरेर गयो क्या, त्यो हतियार हामीले खोसिहाल्यौँ।
हो,
दगुर्दै गएपछि ब्यारेकतिर गएपछि कसले हान्थ्यो, हानेर मारियो होइन।
ए
त्यो त भागिरहेको हो नि त, आयो आयो भन्यौँ हामी। फायर भइसके पछाडि हामी यता घुमेर जाँदाखेरि हामीलाई अलि दूरी लामो हुने भयो।
ए
हाम्रो टिम त्यहीँबाट तल गयो र टार्गेट त्यही धुरीलाई बनाएर रहेछ उसले।
ए तपाईँहरूको आर्कलाई
हो, त्यो आर्कलाई बनाएर रहेछ। आर्मीहरू हेलिकप्टर ल्याउँछ र हामीले हेलिकप्टरलाई पनि हान्ने हो।
त्यो प्लान छ
त्यो प्लानका साथ हामी 12 बजेसम्म बस्यौँ।
गाम ब्यारेकमा।
हो, त्यसपछि
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ धमिलजी, जनयुद्धको एकजना ब्रिगेड भिसी, यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अहिले पनि हाम्रो अभियान नै सुरु भइरहेछ।
हजुर
हामी अभियानमा छौँ। पार्टीको कामको सिलसिलामा हामी दौडिरहेछौँ। अध्ययन, अध्यापन, अनुसन्धान यो प्रक्रियाले अगाडि बढिरहेछ अहिलेको अवस्थामा।
हजुर हजुर। अहिले चाहिँ नेकपा बहुमतमा हुनुहुन्छ होइन सर?
हो, नेकपा बहुमतको म कोशी ब्युरोको इन्चार्ज हो।
ए, कोशी ब्युरोको इन्चार्ज अहिले पूर्वतिर हुनुहुन्छ सर।
हो,
आज यो संयोगले भेट भएको छ सर दाङतिर, दाङको यो लमैतिर। तपाईँको पुर्ख्यौली घर चाहिँ जाजरकोटतिर होइन?
मेरो घर जाजरकोट, अहिले बस्ने सुर्खेत।
हजुर, सुर्खेततिर है सर।
हो,
तपाईँ जनयुद्धको घाइते पनि हो फेरि,
घाइते पनि हो।
कैयौँ ठाउँहरूमा घाइते भएको भन्ने सुनिन्छ होइन सर?
मेरो अब अछाम, त्यसपछि गएर म्याग्दी र कपिलवस्तु, तीन ठाउँमा हो।
हो। ए, म तिन ठाउँमा है सर।
हो,
अहिले स्वास्थ्य अवस्था के छ हजुर?
अहिले त्यस्तो खालको केही छैन, ठिक छ,
ए, हिँडडुल गर्न मिलेको छ होइन?
मिल्छ मिल्छ।
हजुर। मैले प्राय चाहिँ पश्चिमतिरको सेनाहरूको अन्तर्वार्ता ल्याउँदै गर्दाखेरि अझ खास गरेर यो बाँके बर्दिया सुर्खेततिरका जनमुक्ति सेनाहरूको अन्तर्वार्ता लिँदै गर्दाखेरि धमिल भन्ने नाम खुब सुनेको, आज संयोगले पनि भेट भयो सर। खास गरेर आज हामी चाहिँ लाग्नेछौँ रोल्पाको गाम ब्यारेक, जहाँ चाहिँ जनमुक्ति सेनाले चाहिँ ठुलो सफलता हासिल गरेको। त्यति बेलामा चाहिँ तपाईँहरूको कार्यक्षेत्र रोल्पातिरै हो र सर?
हाम्रो त भेरी त्यतिखेर उपक्षेत्रीय ब्युरो पनि थियो।
हजुर
अब भेरी कर्णाली उपक्षेत्रीय ब्युरोमा हामी कार्यरत थियौँ।
हजुर।
तर मेन रूममा आधार क्षेत्रलाई नै बनाइएको थियो कार्यक्षेत्रको हिसाबले।
ए हजुर
अब दुश्मनले हाम्रो आधार क्षेत्रलाई भत्काउनको निम्ति जे पोलिसी लिएको थियो त्यसको विरुद्धमा हामीले पनि त जाइ लाग्नु पर्यो नि।
हजुर। हो
हाम्रो आधार क्षेत्र बचाउनको लागि नै रुकुम रोल्पालाई अलि टार्गेट बनाइएको थियो त्यो बेलाको।
हो। हजुर हजुर। कति समय भएको थियो सर तपाईँहरू रोल्पा रुकुमतिर छिरेको?
हाम्रो त्यो पनि अब केन्द्रीय पोलिसी अनुसार केन्द्रले कार्यक्रम बनायो।
हो हो।
हामीले प्युठानको सदरमुकामलाई टार्गेट बनाउने हिसाबले हामी लिस्नेमा केन्द्रित हुने खोजेका हो।
ए ए
त्यहाँ एक्सपोज भइसके पछाडि लिस्नेमा भिडन्तै भइहाल्यो। अब हो,
ए तपाईँहरू चाहिँ खास गरेर प्युठानको सदरमुकाम खलङ्गा आक्रमणको तयारी।
एकदम त्यो सबै ठिक्क भएको।
ए हजुर
हामी अब लास्ट पोइन्टमा जान मात्रै हामी केन्द्रित हुँदै थियौँ।
हजुर।
त्यो बेला दुश्मनले थाहा पायो।
ए
थाहा पाइसके पछाडि हामी त्यो पिक पोइन्टमा जान सकेनौँ र केन्द्रितबाट हामी फेरि विकेन्द्रिततिर लाग्यौँ।
ए ए त्यहाँ भिडन्त नै भयो नि सर होइन र?
के भिडन्त भयो, एउटा टिमसँग भिडन्त भयो र त्यहाँ पनि हाम्रो 3-4 जनाको हाराहारीमा क्षति भयो होला जस्तो लाग्छ होइन।
हजुर। हो, यो बिहानको लडाइँ हो भन्ने सुनिन्छ।
बिहान हो, बिहान रातभरि हामी हिँड्यौँ, हामी त्यो ठाउँमा जाँदै थियौँ र एउटा अलि अगाडि गएको टिमसँग भिडन्त भयो।
हो। हजुर। हो।
भिडन्त भयो, ऊ पनि लाखापाखा त लाग्ने कुरा भइहाल्यो, उसको पनि क्षति भयो, हाम्रो मात्रै होइन कि उसको पनि क्षति भयो।
हो हो हो
उसले जे सोचेर हामीमाथि आक्रमण गरेको हो, तर तितर बितर बनाउन सक्ने त्यतिखेर जनमुक्ति सेनामा पावर थियो, त्यो पावरको आधारमा पनि त्यसलाई तितर बितर गरियो।
हो हो हजुर हजुर
र आकस्मात हामीले अब गामलाई नै टार्गेट बनाउनु पर्छ भन्ने कुरा पोलिसी पछि निर्माण भएर हामीले सामान्य कोचिङ मात्रै भयो हामीलाई, त्यो धेरै अब रक्की पनि भएन।
हो हो ए हो
अब हामी पारिपट्टि थियौँ, गामको यो डाँडो भयो, त्यसको पारिपट्टिबाट पासाङ दाईहरूले त्यही ठाउँ हो भनेर सिकाउनु भएको थियो।
हजुर। ए यो लिस्नेको भिडन्तभन्दा कति दिन पछाडि यो धमिलजी?
अब त्यो हप्ता लाग्यो होला जस्तो लाग्छ मलाई, ठ्याक्कै त्यसको मलाई क्लियर भएन, हप्ता त लाग्यो होला।
ए हो, त्यही वरिपरि नै हुनुहुन्थ्यो तपाईँहरू होइन?
हामी लिस्नेको
हो
आसपासमा त्यो भित्र के गाउँ भन्छ अलि नाम बिर्सेँ मैले त्यतिखेर, ती गाउँहरूमा हामी थियौँ।
हो हो हजुर। ए
त्यहाँ बसेर हामीले अलिअलि मात्रै रक्की गर्यौँ।
हो ए
डाँडो यस्तो छ, अब सेनाहरूको प्रायः कसो हुन्छ भने पल्तिर पनि यस्तै खालको होला भनेर कन्सेप्ट बनाउनु पर्छ होइन।
हो
त्यो कन्सेप्टका आधारमा हाम्रो आर्क पल्तिर परेको थियो, यो भागमा जस्तो छ उस्तै उतापट्टि छ भन्ने कुरा थियो र उस्तै उस्तै रहेछ।
ए हजुर। ए हजुर, त्यो तयारी चाहिँ त्यति राम्रोसँग चाहिँ हुन पाएन प्राविधिक हिसाबले पनि है सर?
हामी त्यो भएन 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 भएन। अब तामझाम गरेर त एउटा सदरमुकाम कब्जा गर्नको निम्ति साधन स्रोतहरू त जम्मा नै थिए, तर रक्कीको कुरामा पहिलो कुरा त आत्मविश्वासहरू पैदा गर्नको निम्ति पहिलो रक्कीको कुरा हुन्छ।
हो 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 हो
दुश्मनको शक्ति कति छ, त्यो भूगोल कस्तो छ, होइन, हतियारको अवस्था के छ, हाम्रो जनशक्तिले पुग्छ कि पुग्दैन भन्ने कुरा जति क्लियर हुनुपर्थ्यो त्यो क्लियर नभएरै हामीले आक्रमण गरे हो।
हो हतियारको अवस्था के छ? हो तपाईँहरू बसेको गाउँबाट त्यो गाउँको ब्यारेक देखिरहेको थियो सर?
एकदम देखिन्थ्यो। अब घना जङ्गल हो त्यो, रोल्पाको ठाउँमा जङ्गलै जङ्गल, जङ्गलबाटै हेर्नु पर्थ्यो र देखिन्थ्यो
ए हो हजुर हजुर। ए यही हो भन्ने भयो।
हो। त्यसपछि हामी जाँदाखेरि रातिको कुरा हो, अहिले अब क्लियर छैन, मलाई धेरै क्लियर छैन म।
हजुर सर। ओ ओ ओ
त्यहाँ फेरि जङ्गलमा जाँदाखेरि पनि हाम्रो दुर्घटना पनि भयो, हाम्रा 4-5 जना साथीहरू घाइते आफै हुनुभयो लोटेर हो, अहिले पनि अपाङ्ग हुनुहुन्छ हाम्रो त्यो फर्मेसनको साथीहरू।
ओ त्यो भिरमा? ए ओ हो हो
अब ठुलो छहरामा यसरी परेको छ क्या, लास्ट जो पर्यो त्यसको अब अलि अपाङ्गै बन्नुपर्ने अवस्था भयो।
हो हो खसेर।
र त्यसलाई हामीले गरेर हामी अलि माथिबाट हिँड्यौँ, फेरि त्यो देखिसक्यो यताबाट हुँदैन है रुट चेन्ज गरेर माथिबाट आएपछि
ए त्यो रुट चेन्ज गर्नुभयो। हजुर।
त्यहाँ त्यस्तो खालको भएको थियो।
तपाईँहरू चाहिँ अब त्यो आक्रमण त्यो हमला भएको दिनतिर लाग्यो है सर, त्यो गाम ब्यारेक हमलाको दिनतिर तपाईँहरू चाहिँ कुन चाहिँ बाटो भएर आउनुभयो सर? खासमा तपाईँहरू पूर्वी साइड कि दक्षिण साइड सर?
हामी आउँदाखेरि पूर्वी साइडबाटै आयो, पूर्वी साइडबाट पश्चिमबाट हामी भित्र ब्यारेक आक्रमण गर्दाखेरि हामी पश्चिमबाट आयौँ, आउँदाखेरि पूर्वबाट माथिल्लो बाटो हुँदै फेरि पश्चिमबाट फेरि भित्र छिर्नु पर्थ्यो, त्यस्तो खालको थियो त्यो।
पूर्वी साइड। ए हो। ए
भौगोलिक रूपमा पनि त्यस्तो खालको भएको।
तपाईँहरूको भेरी कर्णालीको टिम चाहिँ त्यो पछाडिको भूगोलबाट भन्ने सुनिन्छ होइन सर?
पछाडि त्यो भने थबाङ साइडको भूगोलबाट, हामी प्युठान साइडको भूगोलबाट आइयो।
हो, पछाडिको भूगोलबाट। हो, थबाङ साइडको भूगोलबाट। हो,
आक्रमण गर्दाखेरि हामी थबाङ साइडको भूगोलबाट गयौँ।
तपाईँहरूको भूगोल चाहिँ यस्तो छ भन्ने कुरा क्लियर थियो सर?
त्यस्तो थिएन, पल्लो साइडमा जे खालको छ त्यो उतापट्टि छ भन्ने मात्रै हामीले कमान्डरले त्यतिखेर पासाङ कमरेडले नै भन्नुभएको थियो।
थिएन नि त होइन? ए हजुर।
अनि त्यसो भएपछि हामीलाई हुन्छ त त्यो भएपछि भन्ने पनि भयो।
हो हो
हामीमा फेरि दम्ब पनि थियो, किन दुश्मन हैरान परिसकेको थियो, परेशान भइसकेको थियो, त्यो मानसिक रूपमा होस्, यो शारीरिक रूपमा होस् या साधन स्रोतको हिसाबले होस्, त्यो कमजोर भएको अवस्थामा हामी हाईमा थियौँ, त्यो भएर पनि हामीले गर्न सक्यौँ।
हो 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 हो। ए हजुर। अब त्यो राततिर लाग्यो है सर, त कति बजेतिर आइपुग्नुभयो हजुर त्यो गाम ब्यारेकको वरिपरि, तपाईँहरूको आर्कको वरिपरि चाहिँ?
त्यो ठ्याक्कै बजे त म अहिले क्लियर छैन, हेर्नुहोस् अलि भुल्या छु,
हो हो, मध्यराततिरै हो?
त्यो 10-11तिरको हुनसक्छ भन्ने छ मेरो, होइन।
ए हजुर हजुर।
त्यतिखेर टाइम बितेको पनि थाहा हुँदैन थियो।
हो
लडाइँमा हामीले आधा घन्टा लडेको छौँ भन्दाखेरि 5 घन्टा लड्या थाहै हुँदैन थियो होइन।
हो
त्यो लडाइँको बेला मैले ठ्याक्कै त्यो पिक पोइन्ट हामी त्यहाँ पुग्दाखेरि कति बजेको थियो भन्ने कुरा मलाई अलिक क्लियर छैन होइन।
हो हजुर हजुर
अब त्यहाँ कस्तो खालको भयो भने आक्रमण धेरै लामो होइन, त्यो छोटो जस्तो लाग्छ मलाई होइन।
हजुर। ए ओ
दिनको हिसाबले त अब जाने भइहाल्यो, घन्टाको हिसाबले।
ओ
हामी हाम्रो आर्क नै माथिबाट थियो कि यस्तो खालको।
हो
अब त्यो खाल्डा खुल्डी छ नि चुरे जस्तै हो क्या त्यहाँको भूगोल।
हो। त्यो ब्यारेक भन्दा अलि माथि सानो सानो टाकुरा छ।
एउटा छिर्न्याउटो छ, उतापट्टि माथि टाकुरो छ, त्यो टाकुराबाट आएर छिर्न्याउटामा हामी पस्यौँ भन्ने कुरा हो।
हो हो हो, जहाँनिर तल धारा छ फेरि।
भन्ने कुरा के थियो भने यताबाट निस्किनु होला भन्ने थियो।
हजुर।
हामी यतैबाट निस्क्यौँ। फायर भइसके पछाडि हामी यता घुमेर जाँदाखेरि हामीलाई अलि दूरी लामो हुने भयो।
ए
हाम्रो टिम त्यहीँबाट तल गयो र टार्गेट त्यही धुरीलाई बनाएर रहेछ उसले।
ए तपाईँहरूको आर्कलाई।
हो हो, त्यो आर्कलाई बनाएर रहेछ। हामी त्यहीँबाट छिरेर धारो हुने ठाउँमा आइपुग्यौँ।
हो
अब धारोबाट हामी सिधै माथि, त्यतिखेर सबै रुख काटेको थियो, ठुटाहरू थियो, बाँसको रुखहरू हो हो थिएन, त्यो काटेको थियो, त्यो बिरालो ठाउँमा काटेको थियो।
हो हो। ए भन्नाले त्यो बाँसको र गुराँसको रुखहरू छन् अहिले, त्यो थिएन, त्यो काटिएको थियो, टाँसिएको थियो। ए
अब त्यसैमा हामी टाँसिँदै माथि पुग्यौँ।
त्यो काल्ना भन्नाले त्यो भिरबाटै हो।
हो, यो धारो भयो, धारोभन्दा यतापट्टि 2 मिटर यतापट्टिबाट माथि हामी लाग्यौँ, 2 मिटर।
त्यहाँसम्म तपाईँहरूको क्षति भएको छ कि छैन सर?
अह भएन, हाम्रो कोही पनि घाइते भएनौँ हामी।
भएन है। ए हजुर
त्यो कस्तो खालको भइहाल्यो भने अब हतियारले यसरी हान्ने ठाउँमा हान्न सक्दैन क्या, त्यसको आर्क भनेको ऊ पारी जान्छ, हामी त्यसको नजिक आइपुग्यौँ क्या।
हजुर। हो, त्यो जिपीको चाहिँ नजिक आइपुग्नु भयो।
हो, तल आइपुगेपछि त जीपी त जाने पारी हो नि, त्यो पारीतिर गयो, हामी ठिक ठाउँमा आइपुग्यौँ क्या।
हो।
त्यसो भए चाहिँ क्षति भएन।
ए
अलिक ग्रेनेडले हो, ग्रेनेड हान्ने उनीहरूले पनि हाउदाउ पाएन होइन, तिनीहरू भएन उनीहरूलाई, ऊ त्यही होला भन्ने सोचे होला नि उनीहरूले होइन।
हो हो, तपाईँहरू पसेको पनि अनुमान भएन। हो।
हामी त्यहाँ पुगेको उनलाई पत्तै भएन, हामीले समात्यौँ। हाम्रो त्यो त्यतिखेर हाम्रो एसाल्टमा हामी 7 जना थियौँ होइन।
ए ए 7 जनाको चाहिँ त्यो फर्स्ट एसल्ट नै हो सर?
त्यो फर्स्ट एसाल्ट हो।
ए हजुर
अब हामीसँग साधन अलिक कमै थियो, तैपनि मसँग त एसएमजी थियो।
हजुर। ए तपाईँ त्यो बेलामै सेक्सन कमान्डर भन्ने बुझिन्छ हो?
हो, म सेक्सन कमान्डर थिएँ।
ए हजुर हजुर।
लगतै अब त्यहाँ त्यस्तो खालको स्थिति भयो। हामीले फर्स्टमै एलएमजी र त्यो जिपिएमजीहरू कब्जा गरिसके पछाडि
त्यो उहाँहरूले पत्तै भएन नि सर?
त्यो पत्तै भएन, नजिकै पुगिसके पछाडि थाहै पाएन क्या उसले, थाहा पाएन।
हजुर।
उसको पनि अब हेर्दाखेरि अरू लडाइँभन्दा अरू भूगोलभन्दा त्यो भूगोल अनौठो भूगोल थियो होइन।
हो हो
त्यहाँको बनावटकी हिसाबले पनि ब्यारेक मजबुत ब्यारेक नै हो।
हो हजुर।
त्यो मजबुत ब्यारेक भएकै हिसाबले पनि उनीहरूले हामी मजबुत छौँ भनेर अलि लापरवाही गरे।
हो हो
अब स्वाट्टै त्यहाँ पुगिसके पछाडि उनीहरूले एन्टी प्लान बनाउन सकेनन्। हामी एन्टी प्लान बनायौँ, उनीहरूले एन्टी प्लान नबनाएपछि कमजोर भएका हुन् उनीहरू।
हो। तपाईँहरू चाहिँ उहाँहरूको पोस्टमा पुग्नुभन्दा अगाडि तपाईँहरूको पनि फायरिङ त हुँदै गएको छ नि सर, होइन र कि छैन?
फायरिङ भयो।
ए फायरिङ त हुँदैछ।
त्यो फायरिङ त बेसरी फायरिङ भएको थियो, अर्को अर्को आर्कलाई फायरिङ गरिरहेको थियो होइन।
ए तल्लो आर्कलाई, त्यो बारीको आर्कलाई हो,
तल्लो साइड, यता गाउँ हो, गाउँ साइडको, उता जङ्गल साइडको, त्यहाँ अलि फायर बढी गरिरहेको थियो।
केन्द्रित उता छ।
हो, हाम्रोतिर आर्टलरी हतियार भएकै हिसाबले उसले डिफेन्सको लागि मात्रै गर्थ्यो होइन।
हो, तपाईँहरूको आर्को भनेको जिपी र एलएमजीको आर्क होइन सर?
हो, त्योमा त्यस्तो खालको थियो र हामीले त्यो समातिसके पछाडि उनीहरू टेन्सभित्र गएर बसे, त्यहाँ बनाएका थिए उनीहरूले, तिनी भित्र गएर बसेका रहेछन्।
हो हो।
हामीले पछि त्यो पनि सर्च गऱ्यौँ।
ए
सर्च गर्दाखेरि तिनीहरूलाई बाहिर निकाल्न सफल भइयो जे भए पनि।
खास गरेर नि सर धमिलजी, म अलिकति चाहिँ कन्फ्युज भएको कुरा, जुन चाहिँ जिपी र एलएमजीको चाहिँ तपाईँको टिम छ नि, उहाँहरूको पोस्ट छ नि, त्यो चाहिँ यो रणनीतिले चाहिँ कब्जा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको चाहिँ तत्कालको निर्णय हो कि त्यो चाहिँ योजनाबद्ध नै केही हो सर त्यो चाहिँ?
त्यो कहाँ हतियार छ भन्ने कुरा पनि कोचिङमा भएन होइन।
हो
अब डिफेन्सिभ हतियार कहाँ छ, अफेन्सिभ हतियार कहाँ छ भन्ने कुरा पनि नभई त्यो आकस्मिक प्लान बनेको हो।
हो हो। ए
जस्तै प्युठान असफल भइसके पछाडि हामीले सफल बन्नको निम्ति पनि त्यो आकस्मिक प्लान हो र आकस्मिक रूपमा हामीले त्यहाँ प्लान बनायौँ।
हो। ए
होइन। जाँदै गर्दाखेरि त्यो प्लान बन्दै गयो क्या।
हो
समग्र ब्यारे कब्जा गर्ने कुरा त माथिको हुने भइहाल्यो होइन।
छडी थियो कि भइहाल्यो, तर त्यो मेन चाहिँ त्यो पोस्टहरू के सर
त्यो पोस्टमा जाँदाखेरि हामीले क्विकमा हामीले निर्णय गरेका हौँ। अब सबैले गरे होलान्, हाम्रो अर्कोबाट हामी एउटा एसाल्टा को हाम्रोबाट त हामीले क्विकमै गऱ्यौँ, फर्स्टमै हो।
तपाईँहरूले गर्नुभयो?
हाम्रो फेरि कस्तो खालको थियो भने हतियार पनि अलिअलि जाम हुने खालको स्थिति थिए।
हो
त्यसमा रकेट लन्चर हामीले मगायौँ।
ए
त्यो रकेट लन्चरले त्यो पोस्टलाई हानिसके पछाडि त्यो एउटा रकेट लन्चरको प्रभाव पनि परेर उनीहरूले होपलेस भए, गएर समात्न सजिलो भयो होइन।
ए ए भयो। रकेट लन्चर हान्नुभयो पहिले चाहिँ?
हो, मैले रकेट लन्चर मगाएँ, मैले अलि पछाडि थियो रकेट लन्चर।
हो हजुर।
त्यो बेला अभियान भन्ने दैलेखकोले हान्नुहुन्थ्यो उहाँले, उहाँ पनि आर्मी हो, पहिला आर्मीबाट विद्रोह गरेर आएको।
ए ए हजुर हजुर।
अनि उहाँलाई बोलाएर ल हान्नुहोस् त्यसलाई भनेपछि नजिकैबाट हानेपछि तहस नहस भयो क्या ऊ।
ए ओ
त्यसपछि समात्न सजिलो भयो हामीलाई एकदम एकदम।
तपाईँ क्विक जानुभयो त्यसपछि
त्यो आवाज नसिद्धिँदै हामी त्यहाँ पुगेका थियौँ हो, बङ्करमै।
समाउन बङ्करमै।
त्यस्तो खालको स्थिति थियो कि त्यहाँ होइन। त्यो
त्यसपछि त्यहाँको अवस्था के भयो सर, जब चाहिँ तपाईँहरूले त्यो जिपी र एलएमजी त हातले नै समाउन पुगिसक्नुभयो, त्यसपछि त्यहाँको अवस्था चाहिँ सर?
होइन, त्यो कब्जा गरिसके पछाडि ऊ पनि हैरान पर्यो।
हो हो
अब हतियार फाल्दै हिँड्दै जाने बाहेक अरू केही पनि भएन। अब मर्नेहरू त मर्ने कुरा भइहाले होइन।
ए ओ
अब हतियारहरू त कतिपय बाँसका रुखमा पनि थिए। हामी बिहान सर्च गर्दाखेरि हामी त 12 बजे हिँडेका छौँ त्यहाँदेखि होइन।
ओ हो
त्यो अब राजेश दाई नै हुनुहुन्थ्यो त्यो उसमा होइन।
हो
बिहानसम्म हामीले पार्टीको पोलिसी कस्तो थियो भने
हजुर।
त्यतिखेरको दुश्मनको क्याम्प कब्जा गरेर क्याम्पमा हामीले क्याम्प जमाउनु पर्छ भन्ने निर्देशन थियो।
ए भन्नाले आर्मीको ब्यारेक कब्जा गरेर त्यो ब्यारेक चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने
त्यो भएर पनि हामीले त्यो हो त्यो प्रयोग गर्ने, केही नभए पनि त्यहाँ बस्ने आर्मीहरू हेलिकप्टर ल्याउँछ र हामीले हेलिकप्टरलाई पनि हान्ने हो।
हो हो त्यो प्लान छ
त्यो प्लानका साथ हामी 12 बजेसम्म बस्यौँ हो।
गाम ब्यारेकमा।
त्यसपछि अब हिँड्नुपर्ने भइहाल्यो।
हो
अब हेलिकप्टर कहाँ आउन थाल्यो भने जहाँ हामी जाँदैछौँ, रिट्रिट हुँदैछौँ, त्यो साइडतिर मात्रै गर्न थाल्यो।
हो हो हो
त्यो ब्यारेकतिर आउँदै आउँदैन। नआएपछि हामीले अब हिँड्नुपर्छ भनेर 12 बजे हिँड्यौँ होइन।
ए हजुर। हो
अब विभिन्न कोणहरू छन्, मान्छेहरूका विभिन्न तरिकाले यसलाई विश्लेषण गर्छन् होइन।
हो
जस्तै क्याम्पकै कुरा गर्ने हो भने पनि जनमुक्ति सेनाहरूलाई पनि अहिले लामो समय भएकै हिसाबले त्यति क्लियर पनि छैन, अलि भुल्दै गएको जस्तो पनि देखिन्छ।
हो हो हो
अर्को कुरा त्यतिखेरको साई नेपाली सेनाका साथीहरूलाई पनि त्यो कन्फ्युज जस्तो छ क्या, यही भन्न पाइदिए हुन्थ्यो कि भन्ने खालको स्थिति पैदा हुन्छ होइन।
हो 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 हो
हाम्रो के थियो भने पार्टीको नीति भनेको जेनेभा महासन्धिलाई पालना गर्नुपर्छ भन्ने हामीलाई कोचिङ थियो।
हो हो
जेनेभा महासन्धि भनेको कस्तो हुँदो रहेछ भने युद्धबन्दीहरूलाई यदि उसले शरण मागिसके पछाडि मरण दिनुहुन्न भन्ने निर्देशन हुँदो रहेछ होइन।
हो ए हजुर हजुर।
अब युद्धमा मर्नेहरू मरिसके होइन, बाँचेको आत्मसमर्पण गरेका मान्छेहरूलाई हामीले ससम्मान तरिकाले छोडेका पनि छौँ हो।
हो त्यो गाममा भएको चाहिँ के हो सर? त्यहाँ चाहिँ म धेरै प्रश्नहरू उठेका छन्। त्यहाँ चाहिँ मैले तत्कालीन सशस्त्रको एकजना अफिसरसँग पनि अन्तर्वार्ता ल्याएको थिएँ। उहाँले पनि के भन्नुभएको छ भने पछि गिरफ्तारी गरिसकेर या युद्धबन्दी बनाइसकेर पनि लाइन लगाएर चाहिँ गोली हानेको रहेछ सुगमजी त्यहाँ भन्नुभयो, भावुक पनि बन्नुभयो मसँग। खास कुरा के हो धमेलजी, तपाईँ त्यो बेलाकै एउटा कमान्डर एक लेभलको?
होइन। अब 12 बजेसम्म म आफै त्यहाँ भएकै हिसाबले पनि त्यस्तो उहाँले कसरी भन्नुभयो, कुन तरिकाले भन्नुभयो त्यो उहाँको कुरा भए, तर खास कुरा त्यो थिएन।
हो हो ए
अब जेनेभा महासन्धिलाई पालना गर्ने भनिसके पछाडि त हामीले त त्यो युद्ध नियमलाई पालना गर्नुपर्छ नि।
ओ ओ
अब त्यतिखेरको साई नेपाली सेनामा जे पोलिसी ल्याइएको थियो, सर्वसाधारण मान्छेहरूका घर जलाउनेदेखि लिएर अति गरेको खालको पनि छ नि त।
ओ ओ
बलात्कार गरिएको छ, घर जलाइएको छ, आँखा झिकिएको छ। त्यो मानवीय भन्दा पनि बाहिरको काम त्यो ब्यारेकले गरेको थियो। हामीले टार्गेट बनाउन खोजेको त्यो नै हो। तर उहाँले जे लाइन लगाएर भन्ने कुरा जे गर्नुभएको छ त्यो होइन, लाइन लगाइएको होइन।
ए ए
अब बेबिचारीहरूलाई त त्यो गर्नु पर्थ्यो, तर जेनेभा महासन्धिले हामीलाई अट्कायो होइन, छोड्नेहरू छुटे र त्यहाँ पनि प्रतिरोध गरेर गयो भने त हान्नु परिहाल्छ नि।
ए हो हो
युद्धमा के हुन्छ भने पहिला आत्मसमर्पणको बहाना गर्ने र दोस्रो प्रतिरोध गरेर सिद्ध्याउने प्रयत्न गऱ्यो भने, भाग्ने तरिकाले गऱ्यो भने त हान्नै पर्छ मान्छेहरूलाई।
हो हो हो
कि त उसले हात उठाइसक्यो भने त शरण माग्नु पऱ्यो नि त।
हो
प्रतिरोध गर्ने खालको स्थिति पनि पैदा भएको थिए, फेरि नभएका भन्ने होइन, होइन भाग्ने दगुर्ने होइन।
हजुर हो हो
एकजना रुखमा थियो, रुखमा भएकोलाई मैले के भने त झर भने, तर एकजना साथीलाई हाम्रो केदार भन्ने भाइ हुनुहुन्छ बाँकेको, उहाँको योमा लागेको थियो क्या।
ए ए अँ हजुर ए
झर भन्दाखेरि झरेर तल आइसकेपछि ड्याममै हानेको छ क्या आर्मीले।
रुखबाट झरेर यो बिहान पख फेरि त्यो गाम ब्यारेकभन्दा बाहिर सर?
हो बिहान पख बाहिर एकदम पर जङ्गलमा भनेपछि त त्यो मान्छेलाई नमारेर कसलाई मार्नु, मार्नु त पर्यो नि,
ओहो, त्यो एक खालको साहस के दुस्साहस सर?
दुस्साहस हो।
दुस्साहस है, बाँचिसकेको मान्छे
किन हो, बाँचिसकेको हो नि त। ब्यारेकभित्र भइदिएको भए लडाइँमा मर्न सक्थ्यो।
हो
उसले आफूसँग भएको साधन फालिदिएको भए त ऊ ससम्मान तरिकाले रिहाई हुन्थ्यो, बाँच्थ्यो होइन, बाँच्थे।
सकिन् हो, कैयौँ बाँचेका पनि छन्।
अनि त्यो दगुरेर गयो क्या, त्यो हतियार हामीले खोसिहाल्यौँ।
हो
दगुर्दै गएपछि ब्यारेकतिर गएपछि कसले हान्थ्यो, हानेर मारियो होइन।
ए
त्यो त भागिरहेको हो नि त, आयो आयो भन्यौँ हामीले पनि, करायौँ।
हो हो हो
त्यो भन्दाखेरि भागेपछि त हामीले दुश्मनलाई त राख्ने कुरा पनि भएन।
हो, त्यसरी पनि भएको छ त्यहाँ।
त्यस्तो भएर उहाँले त्यसलाई नै बङ्ग्याएर यो सही कुरालाई सत्य कुरालाई भन्दाखेरि कहीँ जाँदैन, सत्य कुरा भन्दैनन् मान्छेहरूले।
हो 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 हो
असत्य कुरालाई नै उनीहरूलाई राम्रो बनाउनको निम्ति जो भन्ने चलन छ, यो भनेको राम्रो चलन होइन।
हो हो हजुर हजुर
सत्य कुरा बोल्नु पर्यो नि, सत्य कुरा, साँचो कुरा, सही कुरा बोल्दा के हुन्छ भने लडाइँ हो नि त।
हो हो हो
अहिले पो हामी लडाइँमा छैनौँ, हिजो त एउटा युद्ध थियो, त्यो राज्यले गरेको कुरा हो होइन।
हो हो
राज्यको विरुद्धमा लड्दाखेरि त्यो हुन्छ नै, त्यस्तो खालको स्थिति भए हो।
हो हजुर।
तर जे उनीहरूको दम्ब थियो दम्बलाई तोडियो क्या त्यहाँ गाममा।
गाम ब्यारेकमा चाहिँ धमिलजी, म एकछिन चाहिँ तपाईँलाई अझ थोरै त्यो बेलुकीतिर घुमाउँछु है सर। तपाईँहरूले चाहिँ त्यहाँ त्यो जिपी र एलएमजीको पोस्ट कब्जा गरिसकेपछि उहाँहरू चाहिँ ट्रेन्चभित्र जानुभयो भन्ने कुरा गर्नुभयो नि सर, त्यति बेलासम्म लडाइँको अन्य आर्कको अवस्था चाहिँ के हो हजुर खासमा?
त्यो खास हामी एउटै आर्कबाट गएका हिसाबले म मेरो आर्कको कुरा मात्रै हुन्छ, अरूमा के भएको थियो भन्ने कुरा धेरै डिटेल बुझाइ हुँदैन।
हो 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 हो
ट्रेन्चभित्र पनि एउटा सेक्सन बस्ने खालको त्यो साइडमा भित्र ग्राउन्डमा बनाइएको रहेछ।
ए एउटा सेक्सन बस्ने खालको?
हो, माथिपट्टि आलुहरू थियो, आलु लगाइएको थियो।
हजुर,
त्यो भित्र टेन्चबाटै गएर तिनीहरूको रेस्ट रुमहरू बनाएको छ हो अन्डरग्राउन्डमा।
अन्डरग्राउन्ड त्यो ब्यारेकमा है सर?
हो, अन्डरग्राउन्डमा त्यस्तो भएपछि अलिक कौलो लाग्यो।
हजुर
लागेपछि मैले यहाँ मान्छेहरू हुनसक्छ है भनेर हामीले माइकिङ गऱ्यौँ अथवा कासन गऱ्यौँ।
हजुर।
कासन गर्दाखेरि बाहिर आउँछौ के के हो भन्दाखेरि त्यहाँ भित्रबाट ग्रेनेड फालियो क्या।
ए
ग्रेनेड फालेपछि त्यो टेन्चमै पऱ्यो फेरि, त्यो हामीलाई त क्षति भएन, हामी होइन उहीँ क्षति हुने खालको थियो, भएन।
ए आफैलाई क्षति भयो उहाँहरूलाई। हो ए
त्यसपछि आउनुहोस् भनेर आग्रह गर्दा पनि नआएपछि हामीले त्यहाँभित्र पनि हान्यौँ।
चार्ज भयो त्यहाँ पनि,
हो, चार्ज भयो। पछि त्यहाँबाट आलु निकालेर त्यो सबै खोल्दाखेरि त ठुलै घर रहेछ त्यहाँ त।
त्यस्तो रहेछ है सर?
हो, बस्ने एउटा सेक्सन सुत्ने, ल 7 देखि 13सम्म 13 जना सुत्ने खालको ठाउँ बनाएर रहेछन्। त्यहाँबाट निकाल्यो, हतियारहरू निकाल्यो, झोलाहरू निकाल्यो होइन।
एहे
मान्छेहरू त अलिअलि घाइते थिए, मरे होलान् पनि होइन।
हो हो हो
त्यो त्यहाँ माइनै त्यहाँ हान्दाखेरि त हुने भइहाल्यो।
हो।
यिनी विषयहरू हुन्।
त्यति बेलासम्म चाहिँ चौतर्फी भीषण हमला नै भइरहेछ नि सर ब्यारेकबाट पनि
अब त्यो बेला त अब सर्च गर्दाखेरि त्यति भएको थिएन, फर्स्टमा भयो। हामीले त्यो आर्टलरी हतियारहरू कब्जा गरिसके पछाडि र एउटा मात्रै माथि घर थियो, त्यो घरमा केन्द्रित भए अन्तिममा।
अन्तिममा
त्यो पनि मेजरहरू लगायतको टिम केन्द्रित भयो, कमान्डर लेभलको।
कमान्डर लेभलको।
अरू त हैरान भइसके मान्छेहरू,
ए तल लड्ने त्यो ऊहरू पोस्टहरू त खाली भइसके।
जवान खाली भइसके। हाम्रो आर्काबाट खाली भयो, माथिल्लो आर्काबाट हो।
मैले सुनेको चाहिँ सबभन्दा पहिलो पोस्ट कब्जा भएको भनेको तपाईँहरूको आर्कोबाट नै हो भन्ने छ कि सर?
त्यो आर्कबाट हामीले कब्जा गरिसके पछाडि हाम्रो एउटा के अरे हाम्रो एसाल्ट ग्रुप, अर्को एसाल्ट ग्रुप पल्लो साइडमा थियो।
तपाईँहरू छिर्नुभयो भित्र? हो,
हामी सँगसँगै आइसके पछाडि त्यो कब्जा गरेपछि त उनीहरूको हैरान परिहाल्यो नि।
तपाईँहरू छिरिहाल्नु भयो नि भित्र, दुईवटा एसाल त होइन सर?
छिर्यौँ हो हो
अझ मैले सुनेको है धमिलजी, तपाईँ त्यो बेलामा एउटा लेभलको कमान्डर, खासमा तल जुन गाउँतिर या तल बारीको कान्लातिर फर्केको पोस्टहरू छन् नि सर, तल्लो पोस्टहरू, उहाँहरू चाहिँ तलतिर फर्केर चाहिँ फायरिङ गरिराख्नु भएको छ, ब्यारेकलाई बचाउनलाई डिफेन्स गरिराख्नु भएको छ, तर तपाईँहरूको टिम चाहिँ पछाडिबाट गएर समाउँदा पनि उहाँहरूलाई थाहा नपाउने अवस्था भयो भन्ने छ कि
त्यो पनि हो होइन।
है सर?
कतिपय आधा पेट्रोलिङमा गएकोलाई पेट्रोलिङमै खेदेर पनि हामीले कब्जा गरिहाल्यो होइन।
तहस नहस भयो। हो हो,
अर्को कुरा माथिबाट आएको टिमले नै कब्जा गरिसके पछाडि हतोत्साहित हुने बाहेक अरू केही पनि भएन क्या त्यहाँ, त्यस्तो खालको भयो।
ब्यारेकभित्रै जनमुक्ति सेनाहरू छिरिसकेको भन्ने कुरा चाहिँ थाहा पाउनु भएन उहाँहरूले भन्ने छ कि तलका पोस्टहरूले?
हो, त्यो थाहा पाएन, त्यो थाहा पाएन।
हो
एउटा कुरा त्यहाँको बनावटको हिसाबले हामी मजबुत छौँ भन्ने उहाँहरूमा थियो, तर त्यो मजबुत भन्ने उहाँहरूको जो कल्पना गरिराख्नु भएको थियो त्यो भएन।
हो
आकस्मिक रूपमा भित्र छिरिसके पछाडि उहाँहरूको ठुलो खालको भए पनि तर सक्दो रहन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि होइन। त्यो कस्तो खालको हुँदो रहेछ भने यो क्याम्पिङ गरेर बस्ने र बाहिरबाट आक्रमण गर्नेमा फरक पर्छ।
हो
किन भन्दा हामीसँग मजबुत हतियार छ, आर्टलरी हतियार छ, हामीसँग साधन स्रोत छ भन्ने खालको गरेर बसेका हुन्छन् हाइसुक्क भएर।
हो हो।
त्यो आकस्मिक रूपमा त्यहाँ गयो भने हतोत्साहित हुने त भइहाल्यो स्वत रूपमा, त्यस्तो खालको हो मैले देखेको।
पछाडि चाहिँ जुन घरमा एउटा घरमा केन्द्रित हुनुभयो भन्ने छ नि, त्यसपछि चाहिँ त्यो टिम नै लाग्यो होला होइन सर? त्यसपछि त त्यहाँ कब्जा गर्नलाई हो
अब सबै नजिक नजिक खुम्च्याउँदै आउनु पर्यो। त्यो हाम्रो सी आकारले भन्दा पनि त्यहाँ त ओ आकारले नै घेरिएको हो क्या।
घेरा साँघुरो बन्दै आयो। ए चौतर्फी
हो हो, त्यसको कस्तो हुन्छ भने सी आकारले घेरियो भने एक साइडमा छोडिदिनुपर्छ खुल्ला।
हो, खुल्ला हो,
त्यो पनि कस्तो ठाउँमा हुन्छ भने अलिक भिड भएको ठाउँ खोज्नुपर्छ, अप्ठ्यारो ठाउँ खोज्नुपर्छ सी भनेको होइन, छाड्नलाई।
त्यो छाड्नलाई
त्यहाँबाट फालकुटेर मर्दैन नि त मान्छे, डराउँछ, त्यो भएर त्यो छोड्ने हुन्छ।
हो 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 हो
त्यो ठाउँ कस्तो थियो भने पुरै ओ आकारले घेर्ने ठाउँ थियो।
हो।
ओ आकारले घेरेर अफेन्स डिफेन्स अफेन्स डिफेन्स गर्दै भित्र छिराउनु पर्छ।
ओहो,
त्यो भएर नै त्यहाँ उहाँहरू फुत्किन पाउनु भएको होइन क्या त्यो ब्यारेकबाट
पछि त्यो कमान्डर लेभल पनि कब्जामा आउनुभयो होइन,
सिद्धो। कब्जा भन्दा पनि लडाइँकै बिचमा भयो होला, तर मान्छे जिउँदो कोही पनि थिएन।
बम गोलीकै बिचमा?
हो, त्यो माइनहरू विस्फोट भयो नि त, उनीहरूले लगाएकै माइन पनि विस्फोट गरियो क्या।
ए त्यो प्यारामिटरमा।
वरिपरि माइनहरू हुन्थ्यो नि, हो, त्यो भने जाऊ न त भन्ने पनि हुन्छ नि।
ओहो,
त्यहाँ जाँदाखेरि हामीसँग त्यसको स्विच हामीसँग आइपुगेपछि त हामीले विस्फोट गर्दाखेरि त मर्ने भइहाल्यो नि मान्छेहरू। त्यस्तो खालको स्थिति भयो।
तर त्यो संरचना चाहिँ असाध्यै नै मजबुत भन्ने सुनिन्छ होइन सर?
मजबुत त्यो संरचना हो, त्यो मजबुत हो, त्यो धेरै मजबुत हो।
खासमा तपाईँले त बिहान पनि हेर्नुभयो नि सर? हजुर,
तर त्यस्तो खालको अन्यत्र थिएन। मैले अगाडि पनि भने नि, त्यो जो त्यहाँको भौगोलिक बनावट छ, त्यहाँको जो व्यवस्थापन छ, त्यो अरू ब्यारेकभन्दा मजबुत ब्यारेक हो, ब्यारेक हो।
हो हो हो, मजबुत होइन सर?
त्यो फेरि अब त्यतिखेरको भनाइको आधारले अमेरिकाका
हो, को डिजाइन भनिन्छ।
आर्मीहरू पनि थिए रे होइन।
हो
त्यो लिस्नेमा पनि अमेरिकन कुहिरेहरू फेला परेका थिए।
हो
अब पब्लिक त जाँदैन होला सकभर, आर्मी भएरै गएको होला होइन, देखेका मान्छेहरूले त्यो भन्छन्।
हो हो,
त्यो पनि बनाउँदाखेरि अमेरिकनहरूको डिजाइनमा बनाइएको हो भन्ने छ।
ए
त्यसो भएपछि त्यो बहु सुरक्षित हो,
हो
सुरक्षित हो होइन।
हो,
त्यसैले अब यी यी विषयहरू छन्।
हजुर,
3 बजेको हाराहारीमा सिद्धियो होला जस्तो लाग्छ मलाई।
हो,
त्यसपछि हामी सर्चको कार्यक्रमतिर लाग्यौँ होइन।
ए हजुर, हो
सर्च गर्दा गर्दै गर्दा गर्दै जङ्गल पनि सर्च गर्नुपर्ने अवस्था भयो।
हो। जङ्गलमा पनि बिहान पख चाहिँ तल जङ्गलमा एउटा टिम छ भन्ने एउटा आवाज सुनिन्छ नि सर, राजेश दाई या कसैको चाहिँ त्यो आवाज सुनिन्छ आजभोलि।
त्यो सल्लीको रुखमा चढेकाहरू चारैतिर घेरेपछि जाने ठाउँ कहीँ नभएपछि सल्लीको रुखमा चढेका आर्मीहरू थिए रे।
ए ए
अब उनीहरूलाई झारेर पनि अब कब्जा गरियो भन्ने थियो, सुनेको।
हो, त्यो अर्को टिमले होला।
त्यो अर्को टिमले, अर्को साइडबाट आउने टिमले गरेको।
हो, तपाईँहरू त ब्यारेकमै हुनुहुन्छ माथि।
हामी ब्यारेकमै छौँ, हामी अर्को आर्क भयो, हाम्रो आर्कमा त्यस्तो थिएन।
हो
हामीले जङ्गलमा एकजनालाई भेटाएको थियौँ, अत हो त्यो अगाडि कुरा गरिसक्यो होइन, अरू फेला परेन।
हो, अगाडि कुरा गर्नुभयो। हो हो, हतियारहरू नि सर?
हतियारहरू पछि हामीले 15-16वटा एसएलआरहरू त्यो बाँझबारीमा फालेका, हो चुत्रा झाङमुनि फालेका, त्यो सर्च गर्दै जाँदाखेरि हामीले ल्याएर आयौँ।
ए त्यो भाग्नेहरूले होइन सर? करिब 12 बजेसम्म म ब्यारेककै वरिपरि छु भनेर भन्नुभयो।
हो
त्यति बेलासम्म तपाईँहरूको त्यहाँ जिम्मेवारी चाहिँ के सर? त्यो सर्च मात्रै हो?
हाम्रो सर्च, त्यो सर्च अब सामानहरू के छ कसो छ होइन, साधन स्रोत त कब्जा गर्नु पर्यो होइन, हामीलाई त चाहिएको त्यही हो, त्यसैको लागि लडेको।
ए साना साना कुराहरू के छ, प्राविधिक कुराहरू होइन? हो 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 हो,
ती सामग्रीहरू पनि हामीले राम्रोसँग राति त खोज्न सकिँदैन, बिहान भयो भने खोज्न सकिन्छ भनेर हामीले त्यही सर्च गर्न बसेका थियौँ।
सकिन्न। ए जनमुक्ति सेनाहरूतर्फ पनि क्षति त असाध्यै हो नि सर, होइन र?
त्यहाँ खासै मलाई त्यो रेकर्ड अहिले अलिक क्लियर छैन, म त्यो होला होइन, घाइतेहरू पनि भए तर डिटेली मलाई थाहा छैन त्यो बेला होइन, अलि भुलेको छु मैले।
25-30 जना भन्ने छ है सर? हो, तपाईँहरूको एसएलबाट नि सर?
हाम्रोबाट कोही पनि केही भएन, त्यही केदार भाइको घाइते भए होइन बिहान, त्यो पनि लगभग कति बजे होला भने त्यही 9 बजेतिर हो कि क्या हो जस्तो लाग्छ मलाई।
त्यो पनि बिहान? हजुर।
केदार भाइलाई लागेको गोली 9 बजेतिर हो कि जस्तो लाग्छ मलाई।
हो हजुर।
त्यति मात्रै हो। हाम्रो एसाल्टबाट एकजना घाइते, उहाँ मात्रै, अरू त केही पनि भएन।
ए ए ए
अन्य आर्क जहाँ अलि अप्ठ्यारो आर्कहरू छन् ती आर्कमा अलिअलि क्षति भयो होइन, हाम्रो आर्कमा थिएन।
हो हजुर। कम्पनी कमान्डर रोशन पनि शहीद हुनुभयो भन्ने छ त्यहाँ होइन?
हो त्यहाँ हो, त्यहाँ कमान्डरहरू पनि हुनुभयो
हो, त्यति बेलामा गामको लडाइँमा प्रत्यक्ष सहभागी चाहिँ पासाङ, राजेश, वरुण लगायतका उच्चस्तरीय नेताहरू प्राय जस्तो होइन सर?
हो एकदम।
नाम सुनिएका नेताहरू, विविधहरू,
र राजेश दाई पनि हुनुहुन्थ्यो, बिबी, त्यसपछि गएर तपाईँको
हो, सुनिल, हो, वरुण दाईहरू, हो
सुनिल भए, वरुण दाई पनि हुनु होइन, सबै सबै कालीबहादुर खाम दाई भइगए, विविध भइगए होइन, यी सबै थिए, सबै सबै हो।
हो हजुर। त्यसपछि 12 बजे चाहिँ तपाईँहरू छोड्नुभयो अब गाम ब्यारेक।
हो हामी त्यहाँबाट छुट्यौँ।
हेली आउँछ कि भन्ने चाहिँ थियो सर?
हो हामीले त्यो हेलीलाई नै टार्गेट गराउनको लागि नै हामी त्यहाँ बस्या हो, खास कुरो प्लान त्यो हो, एउटा सर्च पनि हो, अर्को कुरा हेलिकप्टरलाई नै खसाउनुपर्छ भन्ने कुरा पनि हो।
कमान्डरको प्लानिङै त्यो हो होइन सर? हजुर। हो, त्यो खालको तयारीसित बस्नुभएको थियो सर, हात हतियारसहित?
त्यो बसेको एकदम रकेट लन्चरले हानेर झार्नुपर्छ भन्ने थियो।
ए हजुर। ए हजुर,
त्यसपछि हामी उवा हुँदै हामी थबाङ निस्क्यौँ।
थबाङ निस्किनु भयो।
थबाङ निस्किने मात्र होइन, हामीले फेरि थबाङको ब्यारेकलाई कब्जा गर्ने थियो नि त प्लान।
हो हो हो, त्यहाँको चाहिँ एउटा अस्थायी ब्यारेक थियो होइन सर?
हामी त बुरासेमा आएर बस्यौँ,
ए गुराँसेमा। हो
गुराँसेमा आएर सेल्टर लग्यो, भोलिपल्ट उठेर गइहाल्यो थबाङको पनि।
हजुर। ए
त्यहाँ त बाजागाजासहित कब्जा गर्ने भन्ने कोचिङ भएको थियो हो, जनतासहित गएर कब्जा गर्ने बेस क्याम्प त्यो थियो।
ए थबाङको चाहिँ त्यो बेस क्याम्प थियो भने सर? हजुर।
त्यसपछि त्यो उठिसकेपछि हामीले रुकुमको साँकलाई टार्गेट गरायौँ, साँक उठ्यो। अनि लास्ट आएर त हामीले उसलाई खारालाई गरे हो त्यो बेला
हो, साग पनि अन्तिम अवस्थामा उठेको भन्ने छ है सर?
उठ्यो। हो एकदम सर्च गरिसकेको, रक्की गरेर ठिक्क बनाएको, आज जानुपर्छ भने त्यही दिनै उठेर गइहाल्यो।
तपाईँहरू नजिक आइसकेपछि भन्ने छ। तपाईँहरू त्यो ब्यारेकमा गएको फुटेज पनि देखिन्छ कि सर अहिले, खाली ब्यारेकमा गएको।
हो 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 एकदम त्यो त्यस्तो खालको हो।
त्यसपछि तपाईँहरू खारा पुग्नुभयो नि सर?
हो त्यो पनि अब हाम्रो चलायमान युद्धकै एउटा मोर्चा थियो, दुश्मनहरूलाई खाली गर्ने र हामी अब लड्दै अगाडि बढ्ने भन्ने भएपछि त्यसले दुश्मनलाई त हाइलकाइलै बनायो नि त।
हो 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 हो
अब ब्यारेक छोडेर भाग्नुपर्ने अवस्था सिर्जना भएपछि त अब त्यो भनेको अब हामी त्यो पोइन्टमा पुगेका थियौँ, एउटा सन्निकटमा पुगेका थियौँ, क्षति पनि भएको थियो होइन।
हो हो हो
अब विभिन्न बहाना बनाउँछन्, यो के भन्छ मान्छेले यो चाहना नभएपछि बहाना धेरै हुन्छ भने जस्तै हाम्रा मेन लिडरहरू त्यतिखेरका सर्वोच्च कमान्डरहरूले चाहना नभएर बहाना बनाएको मात्रै हो।
हो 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 हो
यो कार्यतारका कुरा होस् या जनशक्ति नभएर भनोस् या मनोबल घट्यो भनेर होस्, यो भनेको यो चाहना नभएर हो।
हो
कुनै बेला एउटा उक्साहटमा लागेर चाहना भयो र पछि त्यो चाहना नै सिद्धिँदै गएपछि बहानामा परिणत भयो होइन।
हो हो
अब हुन्छ नि त, संसदीय व्यवस्था भनेकै खसीको टाउको झुन्डाएर कुकुरको मासु बिक्री गर्ने थलो भनेर को क्लास दिने साथीहरू आज संसदीय व्यवस्था नै ठिक हो, समाजवाद त्यहीँबाट आउँछ भनेर भन्ने भने त यो बहाना बाहेक अरू केही पनि होइन।
हो हो हो।
होइन। त्यसैले यो चाहना नभए बहाना बढी हुन्छ भने जस्तै यी हुन्। लडाइँको कुरा पनि त्यो, राजनीतिक फिल्डका कुरा पनि त्यो होइन। पहिलो कुरा चाहना हुनुपर्छ, हामी लड्ने हो कि होइन भन्ने कुरा। अब व्यवस्था ठिक छ भने नलडौँ, व्यवस्था बेठिक छ भने त लडौँ न त भन्ने कुरा हाम्रो भएकै हो। र हामी अहिलेसम्म पनि हामी निरन्तर रूपमा हामी लागि परेका छौँ।
हजुर,
हाम्रो त्यो साग बचाउने भन्ने छ क्या हाम्रो, होइन हो।
प्रतिष्ठा बचाउने भन्ने।
हामीले के छ भने अब यसै हेर्दाखेरि हामीले जनयुद्धको भावना र मर्मलाई र त्यसको उपलब्धिलाई रक्षा गरौँ होइन। अझ पनि जनमुक्ति सेना के भूतपूर्व भन्ने भने क्या, जनमुक्ति सेना त कहिले भूतपूर्व हुँदैन, न पेन्सन हुन्छ होइन, न बाहिर निस्किने हुन्छ, छैन नि। त्यसैले पनि यो भूतपूर्व होइन, यो त बहालवालो जनमुक्ति सेना हो क्या। अब हामीले भन्ने र त्यसलाई त्यो भाषालाई निर्माण गर्नुपर्ने भएको छ क्या। जे पूर्व भन्ने छ नि त्यो पूर्वलाई हटाइदिनु पर्ने छ होइन। हामी जनमुक्ति सेना हो, इतिहासको एकचोटि कटघरामा त उभिया छौँ नि त हामी। त्यसैले यी विषयहरू छन्।
हस्, आज लामो समयपछि भेट भयो र एकजना ब्रिगेड सहायक कमान्डर ब्रिगेड भिसी मार्फत हामी रोल्पाको त्यो गामलाई स्मरण गर्ने प्रयास गऱ्यौँ सर। आजको यो महत्त्वपूर्ण समय दिनुभयो सर, यात्राको बिचमा हाम्रो भेट भयो, यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
म पनि तपाईँको सञ्चार माध्यमलाई मैले हृदयदेखि मेरो विचार, मेरो अनुभूति तपाईँले कष्ट गरेर भए पनि यो हामी यात्राकै क्रममा थियौँ, यो अब सबैको बिचमा, पाठकहरूको बिचमा, हाम्रो शुभचिन्तकहरूको बिचमा, हाम्रो जनमुक्ति सेनाका योद्धाहरू सहकर्मीहरूको बिचमा पुर्याउन मद्दत गरेकोमा तपाईँको परिवारलाई र तपाईँको यो टिमलाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हजुर हजुर।